देशका महत्त्वपूर्ण संरचनामा आगो लगाउने को? के भन्छ कार्की आयोग? चर्चाको चौघेरामा रहेका ओली बालेन को कति दोषी? भदौ 24 को विध्वंस लुकाएर फागुन 21 को चुनाव जित्न खोज्नेहरू लोकतन्त्रका सिपाही कि आपराधिक मनोवृत्तिका अपराधी? आउनुहोस् भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसपछिको विकसित घटनाक्रम र कार्की आयोगले देखाएको गम्भीर सङ्केतका बारेमा चर्चा गरौँ। नेपालको राजनीति अहिले एउटा यस्तो चोकमा उभिएको छ जहाँ एकातिर नयाँ र आधुनिक बन्ने होडबाजी छ भने अर्कोतर्फ त्यही पुरानो अपराध र संरक्षणको धमिलो खेल छ। भनिन्छ सिंहदरबारमा अहिले जेनजीको जोस र प्रविधि मैत्री सोच भएको सरकार छ। तर अचम्मको कुरा के छ भने प्रविधिले नै प्रमाणित गरेका अपराधीहरूलाई जोगाउन त्यही सरकारले अहिले पुरानै शैलीको पर्दा प्रयोग गरिरहेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन र त्यसलाई सरकारले फागुन 21 को चुनावसम्मका लागि दराजमा थन्क्याउने प्रपञ्चले नेपाली लोकतन्त्रको एउटा अत्यन्तै लाजमर्दो पाटो उजागर गरेको छ। यो केवल एउटा प्रशासनिक ढिलासुस्ती मात्रै होइन, यो त राज्यले जानी जानी आफ्ना नागरिकलाई अन्धकारमा राखेर अपराधीलाई संसदको रातो कार्पेट बिछ्याउने ग्रान्ड डिजाइन पनि हो। भदौ 23 र 24 का ती दुई दिन जसले मुलुकको सुरक्षा र सामाजिक सद्भावलाई नराम्ररी बिथोलिदिए, त्यसको सत्य अहिले 10,000 भिडियो क्लिप्सका बीचमा लुकेको छ। ती भिडियोहरूले को अपराधी हो र को होइन भनेर स्पष्ट देखाइसकेका छन्। तर विडम्बना, ती भिडियोमा देखिएका अनुहारहरू अहिले चुनावको प्रचारमा मुसु मुसु हाँस्दै भोट मागिरहेका छन्। भदौ 23 गतेको घटनालाई आयोगले एउटा सिस्टम फेलियरको रूपमा व्याख्या गरेको छ। सुरक्षाकर्मीको फिल्ड कमान्ड, राजनीतिक नेतृत्वको अपारदर्शिता र सूचना संयन्त्रको कमजोरीका कारण त्यो दिन जे भयो त्यसलाई आयोगले नीतिगत र संरचनात्मक रूपमा सुधारको विषय बनाएको छ। तर भदौ 24 को दृश्य भने बिल्कुलै फरक र भयानक थियो। त्यो दिन कुनै आक्रोशको अभिव्यक्ति भइरहेको थिएन, बरु एउटा सङ्गठित गिरोहले सहरका संरचनाहरू भत्काइरहेको थियो, निजी सम्पत्तिमा आगो धोसिरहेको थियो भने लुटपाट गरिरहेको थियो। 10,000 भन्दा बढी भिडियो क्लिप्स यो कुनै सामान्य प्रमाण होइन। सीसीटीभी क्यामेरा, सर्वसाधारणको मोबाइल र सुरक्षा निकायको लेन्सले खिचेका ती दृश्यहरूले 500 भन्दा बढी मानिसको अपराधलाई ऐना झैँ छर्लङ्ग पारिदिएको छ। ती भिडियोहरूमा देखिएका दृश्यहरू हेर्ने हो भने जो कोहीको आङ पनि श्रृङ्ग हुन्छ, तर विडम्बना हेर्नुहोस्, ती 500 जना मध्ये 9 जना त अहिले प्रतिनिधि सभाका उम्मेद्वार नै छन्। अब प्रश्न उठ्छ कि यो जेनजी सरकारले प्रविधिको न्यायको साधन बनाउन खोजेको हो कि राजनीतिक सौदाबाजीको? 10,000 भिडियोले किटान गरिसकेका अपराधीहरूको नाम सार्वजनिक गर्न सरकारलाई के कुराले रोक्यो? जवाब स्पष्ट छ, चुनाव। फागुन 21 गते हुने चुनाव अघि यी नामहरू बाहिर आएको भए कतिपय नयाँ भनिएका दलहरूको साख खरानी हुने थियो। सुशासन र नैतिकताको चर्को भाषण गर्ने उम्मेद्वारहरू जब आफै आगजनी र लुटपाटको भिडियोमा देखिन्छन् तब जनताको आक्रोशलाई कसैले थाम्न सक्ने थिएन। सरकारले सुरक्षा चुनौती बढ्ने जुन तर्क अघि सारेको छ त्यो वास्तवमा मुलुकको सुरक्षा होइन, बरु केही खास उम्मेद्वारहरूको राजनैतिक सुरक्षा मात्रै हो। अपराधीलाई चिन्ने अधिकार जनताको हो। आफूले भोट दिन लागेको मान्छे कुनै काण्डको अपराधी हो कि होइन भनेर थाहा पाउने अधिकारलाई कुण्ठित गरेर सरकारले कस्तो निर्वाचन सम्पन्न गर्न खोजेको? यो त मतदाता माथिको सबैभन्दा ठुलो धोकाधडी हो। अहिलेको सरकार आफूलाई आधुनिक र पारदर्शी भन्न रुचाउँछ, तर यो प्रतिवेदन लुकाउने खेलले के देखाउँछ भने अनुहार नयाँ भए पनि प्रवृत्ति भने त्यही पुरानै मल्लिक र लाल आयोगकै बच्चापमा छ। विज्ञानराज शर्मा जस्ता प्रवक्ताले प्रतिवेदन लेखन अन्तिम चरणमा पुगेको बताइरहँदा सरकारले म्याद थप्नुको अर्थ ती 500 अपराधीहरूलाई चुनावी मैदानमा क्लिन चिट दिनु नै हो। 10,000 भिडियो क्लिप्सले तिनलाई दोषी देखाइसक्यो, तर सरकारको राजनैतिक क्यालेन्डरले तिनलाई निर्दोष साबित गरिरहेको छ। यो द्वैत चरित्रले नेपाली समाजमा दण्डहीनताको जरालाई झन बलियो बनाएको छ। ती 9 जना उम्मेद्वारहरू जो अहिले जनताको बीचमा गएर विधिको शासनका गफ दिइरहेका छन्, उनीहरूलाई थाहा छ कि उनीहरूको अपराधको फाइल बालुवाटारको कुनै घर्रामा सुरक्षित छ। यो कस्तो विडम्बना हो जहाँ अपराधी र शासक बीच एउटा अघोषित सम्झौता हुन्छ, तिमी मलाई सत्तामा पुग्न सघाउ, म तिम्रो भिडियो लुकाइदिन्छु। भदौ 24 को त्यो विध्वंस केवल एउटा भिडको उन्माद मात्रै थिएन, त्यो त नयाँ भनिएका शक्तिहरूको राजनीतिक भोगको एउटा कुरूप प्रदर्शन थियो। आयोगले सङ्कलन गरेका प्रमाणहरूले भन्छ त्यहाँ नियोजित रूपमा मानिसहरू परिचालन गरिएको थियो। यदि ती भिडियोहरू सार्वजनिक हुने हो भने कतिपय दलका नेताहरूले जनताको मुख हेर्न लायक रहने छैनन्। तर सरकारले प्रतिवेदन बुझाएपछि पनि त्यसलाई सार्वजनिक गर्ने वा नगर्ने अधिकार मन्त्री परिषदमा राखेको छ। यो अधिकारको दुरुपयोग हुने सम्भावना 99% छ, किनकि नेपालको इतिहासमा आजसम्म कुनै पनि शक्तिशाली प्रतिवेदनले अपराधीलाई जेल पुर्याएको रेकर्ड छैन। ती प्रतिवेदनहरू सधैँ राजनीतिक बार्गेनिङका हतियार मात्रै बनेका छन्। अहिलेको जेनजी भनिएको सरकारले पनि त्यही बाटो रोज्नुले यो पुस्तामाथि गरिएको भरोसामाथिको चिसो पानी खनाइदिएको छ। यो विश्लेषण गरिरहँदा एउटा कुरा बिर्सन भने हुँदैन, भदौ 24 का पीडितहरू, जसको घर जल्यो, जसको पसल लुटियो, जसले त्यत्रो त्रासदी बेहोरे, उनीहरूका लागि न्याय कहाँ छ? के ती पीडितहरूको आँसुभन्दा चुनावको मत ठुलो हो? सरकारले सहज चुनावका नाममा अपराधीलाई संरक्षण दिँदा भोलि फेरि त्यस्तै घटना नहोला भनेर कसरी विश्वास गर्ने? 10,000 भिडियोको तागतले अपराधीलाई कानुनी कटघरामा उभ्याउनु पर्ने त्यही भिडियोलाई ब्ल्याकमेलिङको साधन बनाइने त होइन। यो डर अहिले व्याप्त छ। यदि आयोगले सिफारिस गरेका 500 जनामाथि कारबाही भएन भने भोलिका दिनमा भिड जम्मा गरेर जे पनि गरे हुने यो देशमा मानक स्थापित हुनेछ। अझ संसद छिर्ने सपना बुनेका 9 जना उम्मेद्वारहरू जो अहिले कानुनको आँखा छल्न सफल भइरहेका छन्। फागुन 21 गतेको चुनावपछि जब यो प्रतिवेदन बुझाइनेछ त्यति बेलासम्ममा धेरै ढिलो भइसकेको हुनेछ। अपराधीहरू माननीय भइसकेका हुनेछन् र तिनको सुरक्षाका लागि राज्यले थप लगानी गर्नेछ। यो केवल एउटा आयोगको प्रतिवेदनको कुरा होइन, यो हाम्रो समग्र प्रणालीको नैतिकताको प्रश्न हो। सिंहदरबारमा बस्नेहरूले के बुझ्नुपर्छ भने प्रविधिको जमानामा सत्यलाई धेरै दिनसम्म दबाएर राख्न सकिँदैन। 10,000 भिडियो क्लिप्सका हजारौं प्रतिहरू कतै न कतै सुरक्षित छन् नै। आज सरकारले लुकाए पनि भोलि ती भिडियोहरू सोसल मिडियाको भित्तामा जब छरपष्ट हुनेछन् तब यो जेनजी सरकारले दिने जवाफ के हुनेछ? अपराधलाई माला लगाउने कि जेल पठाउने? यो प्रश्नले अहिलेको नेतृत्वलाई सधैँ लखेटिरहनेछ। सत्यलाई बन्धक बनाएर गरिने चुनावले लोकतन्त्रलाई बलियो बनाउँदैन, बरु यसलाई एउटा यस्तो मञ्च बनाउँछ जहाँ केवल अपराधीहरूको रजगज चल्छ। त्यसैले भदौको काण्डको यो प्रतिवेदन केवल एउटा कागज होइन, यो नेपाली राजनीतिको कन्फेन्स लेटर अर्थात् पाप स्वीकारोक्ति हो, जसलाई सरकारले लुकाउन खोज्दैछ। तर याद रहोस्, समय सधैँ सत्ताको इसारामा चल्दैन र न्याय सधैँ चुनावी मितिको पर्खाइमा बस्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।